हेलो गाइज, तपाईँहरूलाई चाहिँ हाइकिङ मनपर्छ भने एउटा मैले बेस्ट प्लेस चुज गरेको छु होइन। यो हो जन्ते ढुङ्गा, यस्तो दामी ठाउँ छ। प्लस अब यहाँ गोरु बाख्रा चलाउने होइन, हाइकिङ साइकिङ मनपर्छ भने चाहिँ अब यहाँ माथि एउटा डाँडो रहेछ क्या होइन। सो यो माथिको डाँडोमा एकचोटि गइन्छ, त्यही हो, दामी छ जे भए। घाम धेरै लागिरहेको यार। भाइ माथि डाँडा जाने बाटो यही होइन? के छ त्यहाँ खास माथि डाँडामा चाहिँ?
डाँडा सबै देखिन्छ।
हो, ल ठिक छ।
माथि जाने उहाँबाट कता हेर्ने अब सबै
तल पनौती बजार पनि देखिन्छ भन्थ्यो हो।
देखिन्छ।
ए त्यो ढुङ्गाको त्यो के यस्तो थप्लो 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 छ नि, कुन चाहिँ
उ त्यहाँ उ त्यो सिटीबाट त्यो जन्ने भन्छ तल बसेर छ नि, बसेर त्यहाँ
अँ ए
उतापट्टि ढुङ्गा छ नि, त्यो ढुङ्गा त्यो जन्ने
अँ उतापट्टिको ढुङ्गा भन्नाले त्यो मान्छेहरू बस्यो भन्दा त?
उतापट्टि होइन, त्यो सिटीबाट उतापट्टि छ नि उता, त्यो ढुङ्गा
हजुर, ए त्यही हो।
जन्ने भन्छ।
ए धन्यवाद है। माथि जानलाई आधी घन्टा लाग्छ होला है, खासै हिँड्ने बानी छैन त त्यही भएर। ए ठिक छ, पनौती बजार देखिन्छ अरे, हेरौँ कस्तो देखिन्छ। बाख्रा चढियो, हाम्रो गाउँघरभन्दा कम चाहिँ छैन है फेरि यो। तपाईँहरूलाई हाइकिङ मनपर्छ भने गाइज टक्क आएर यो डाँडामा आउने, यो डाँडामा आएर चिच्याउने एकचोटि बेजोडले। आइया मेरो गाउँघरको त पहिला म यसरी नै बाख्रा चराउँथेँ होइन। सो गाइज गाउँको याद आइरहेको छ मलाई। म त कुदिन्छु फेरि उकालो सुकालो, मेरो लागि त फेरि केही होइन, म गाउँमा जन्मेर हुर्केको मान्छेलाई होइन। सो यतिको ठाउँ चाहिँ फेरि गाइज फेरि फेरि घुम्नको लागि नमिल्न सक्छ। सो गाइज होइन, अरे अब तपाईँहरूसँग बचेको टाइम चाहिँ मिलाएर होइन उकालो सुकालो चढ्ने गर्नुहोस्, कहिलेकाहीँ घुम्ने गर्नुहोस्, त्यति पैसा बचाएर होइन। सो अलिकति थाकै हो कि जस्तो फिल भयो। सो म यहाँ बसेँ, माथि यस्तो राम्रो भ्यू देखिरहेको छ। My God, bike उहाँ तल छ, यस्तो तलतिर यस्तो भ्यू छ। सो यस्तो दामीको प्लेस छ। फेरि म एकछिन यहाँ थकाइ मारेर मेरो टार्गेट भनेर त्यो माथि डाँडा पुग्ने हो, अगाडि बढिसकेको छु। सो लभ you guys. कस्तो स्वाँ स्वाँ भइदिरहेको क्या, धेरै पछि हिँड्दा नि त फेरि काठमाडौँ आइकन। दामी छ दामी, wow, I love this location. So okay, अब यहाँबाट त जान्छु होला, तर मेरो बाइक चाहिँ ढाल्दैन कि जस्तो लाग्यो मलाई। त्यहाँ गोरुले ढालिदिन्छ भनेर त्यो दाइ बाटैमा राखिदिएछ फेरि ढालिदियो भने मैले पैसा तिराउँछु होला गाइज, पैसा तिराउँछु होला भनेर त्यहाँ पारिपट्टि हेर्नु त माथि चढ्दैछु है। अब यस्तो अब चाहिँ बाटो अप्ठ्यारो अप्ठ्यारो आइपुग्यो क्या। त्यहाँ माथि भाइहरू फेरि रुखमा बसेर चिच्याइरहेको रहेछ। सो मलाई कस्तो डर लाग्न थाल्यो यो बाटो हिँड्नलाई अब। ओहो ओ यो चप्पल कस्तो चिप्लो भएको हौ, कस्तो दामी छ। म पुग्नुपर्ने त्यहाँ हो। अब म एकचोटि भिडियो माथि गएर मात्रै देखाउँछु तपाईँहरूलाई।
बाटो अलि अप्ठ्यारो लाग्यो मलाई फेरि, मेरो जुत्ता त्यस्तै स्लिप स्लिप चिप्लिन्छ। सो अब म माथि गएर मात्रै भिडियो बनाउने छु, त्यति जेल छ है। Bye bye, love you. अरे पनौती बजार भनेको कुन चाहिँ हो सम्झ्यो? त्यही त्यतिर त्यो हल्का हल्का देखिरहेको नि, I think त्यही हुनुपर्छ पनौती बजार भन्ने कुरा। सो गाइज किप सपोर्टिङ है। यहाँ बियर सियर ल्याएर खाइदिँदो रहेछ क्या केटाहरूले, फेरि बियर सियर यहाँ खाएर कागजहरू फ्यालेर जताभावी है। सो गाइज ए है, म चाहिँ अब ऊ त्यो तल जानुपर्ने हुन्छ, त्यो रोड देखिरहेको छ नि, सो त्यो रोडमा पुग्नुपर्ने हुन्छ, यहाँबाट धेरै टाइम लाग्छ। त्यही नै गाइज, अब म तलको भ्यू देखाउँछु एकैचोटि। बिस्तारै बिस्तारै झरिन्छ अब यो ओह्रालो। म यहाँ बसिरहेको छु गाइज है, दामी ठाउँ छ। मेरो यहाँ छ हेलमेट, म छु यहाँ। सो गाइज तपाईँहरू एकचोटि आउनु होला होइन, यो ठाउँ चाहिँ साह्रै राम्रो लाग्यो मलाई चाहिँ। माथिल्लो माथिल्लो पारिपट्टि हेर्नु यस्तो दामी छ नि यो ब्युटिफुल प्लेस। वा, तपाईँहरूलाई लाग्न सक्छ यो कुन ठाउँ भनेर, तर यो पनौतीको जन्ते ढुङ्गा भन्ने ठाउँ हो। मलाई चाहिँ साह्रै मन पऱ्यो गाइज, तपाईँहरू पनि एकचोटि आउनु होला है। थोरै धेरै त पनि छैन, म पाटनदेखि यहाँ आउनलाई 1.5 घन्टा जति लाग्यो समथिङ। सो मलाई चाहिँ साह्रै मन पऱ्यो है यो, यस्तो मलाई पिस छ क्या अलिकति, मान्छेहरू टन्नै आउँदो रहेछ ट्रेकिङ हाइकिङ यही मान्छेहरू अब त्यसको लागि। सो तपाईँहरू पनि आउनु होला, एकचोटि हेर्नुहोस् भ्यू। यो त साँच्चीकै बब्बालै छ हौ ठाउँ चाहिँ। हावाको ढुङ्गा हौ कि बगेकी गङ्गा हौ। साँच्चीकै रिसाकी हौ त भनेर चाहिँ मैले भनिदिन्छु। र दामी आइरहेको छ ठाउँ है। Don't forget to subscribe and like, share. Thank you so much for this watching.